Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
तितो सत्यले 12 वर्ष पुरा गर्दैछ है, कसरी जन्मेको थियो त्यो पुरानो दिनलाई सम्झिँदाखेरि?
वास्तवमै तितो सत्य यहाँको कारणले जन्मेको हो, यहाँहरूको मायाले जन्मेको हो। किनभने 2060 साल भदौ 4 गते बिहिबारदेखि हाम्रो तितो सत्य एनटिभीबाट प्रसारण भयो र यसका अलावा हामीले धेरैवटा सिरियल, धेरैवटा हाँस्यव्यङ्ग्य कार्यक्रमहरू चाहिँ हामीले एनटिभीमा दिइरहेका थियौँ। तर एनटिभीमा पास नभएको अवस्था हुँदा हुँदा यति धेरै टेलिफिल्महरू, यति धेरै हाँस्य सिरियलहरू बनायौँ कि पछि त हामीलाई एनटिभीको ओह्रो दोहोरो गर्दाखेरि सबैले डमी डाइरेक्टर, डमी प्रोडक्सनको मान्छेहरू भनेर पनि जिस्काउन थाले। तर पनि अब लागि पर्ने हो, लागि परेको परे परेको परे गर्दाखेरि यो तितो सत्यलाई पनि आज 12 वर्ष पुरा गर्यो तितो सत्यले। यसको एउटा कुरा सम्झिनु पर्दाखेरि एनटिभीमा त्यतिखेरको हाम्रो तपनाथ शुक्ला हाम्रो जिएम, त्यसपछि तत्काल जिएम तपनाथ शुक्ला, अनि त्यसपछि सोम धिताल दाई मिडिया हबको निर्देशक, र हाम्रो एकदमै छुटाउनै नहुने नाम चाहिँ शम्भुजित बास्कोटा, जुन चाहिँ शम्भुजित बास्कोटा दाई चाहिँ एनटिभीको बोर्डको सदस्य हुनुहुन्थ्यो। तितो सत्य भन्दा अगाडि धेरैवटा सिरियलहरू फालिनु, अनि त्यसपछि हामी फेलियर देखिनु, अनि त्यसपछि धेरै स्ट्रगल गर्नु, हामी त यति धेरै रुन्थ्यौँ, यति धेरै रुन्थ्यौँ होइन। अब एउटा पनि सिरियल हाम्रो पास नहुने भयो, किनभने अब आफैले गर्नुपर्छ, आफैले निर्माण गर्नुपर्छ भनेर अगाडि बढ्ने दिपकजी र म, यो हिसाबले चाहिँ जब हामीले तितो सत्य बनायौँ, तितो सत्य भन्दा पनि अगाडि ती एउटा हाँस्य सिरियल बनायौँ। हाँस्य सिरियल बनाइसकेपछि त्यसको डमी लगेर एनटिभीमा दियौँ। एनटिभीमा दिइसकेपछि एनटिभीमा चाहिँ तत्कालीन हाम्रो जिएम तपनाथ शुक्ला, त्यसपछि सोम धिताल दाई, त्यसपछि एकदम विशेष हात चाहिँ शम्भुजित बास्कोटाको, उहाँ बोर्ड सदस्य हुनुहुन्थ्यो, उहाँहरूको पहलमा चाहिँ तितो सत्य आयो, तर खालि 13 भागको लागि। यो चाहिँ डमी हो, हेर्नुपर्छ, 13 भागसम्म चाहिँ यहाँहरूले गर्न पाउनुहुन्छ भनेर भन्ने भयो। हामी यति धेरै खुसी भयौँ, यति धेरै खुसी भयौँ। डमी फाल्दा कति रोयौँ, जति रोयौँ तितो सत्यलाई पाउँदाखेरि रोयौँ। यो तितो सत्य भन्ने नाम पनि शम्भुजित बास्कोटा दाईले नै दिनुभएको नाम हो र हामी एकदमै धेरै ऋणी छौँ दाईहरूप्रति, स्पेसली शम्भुजित बास्कोटा दाईप्रति। र यसरी निर्माण भयो। 13 भागसम्म थियो। त्यसपछि 13 भागमा एकदमै हिन्दी सिरियलहरूको एकदमै प्रकोप भएको बेला, हिन्दी सिरियलहरूले एकदमै ज्वरो गाडेको बेला तितो सत्यको निर्माण भयो, तितो सत्यको प्रदर्शन भयो। त्यतिखेर चाहिँ अब के हुने के हुने, अब 13 भागसम्म दिएको छ भने चाहिँ एकदमै ठुलो एउटा रिस्क पनि थियो हामीलाई, कसरी अगाडि बढ्ने भनेर। 13 पछि हामीले सबैजनाको मन जित्यौँ, 13 हुँदा हुँदै मन जित्यौँ। त्यसपछि 26 भागको हामीलाई कन्ट्याक्ट भयो, त्यसपछि 52 भागको भयो, त्यसपछि 102 भागको भयो, त्यसपछि 300, 400, 500, त्यसपछि 600 भाग। अहिले हामी 600 भागको सेलिब्रेसनमा छौँ। तितो सत्यले वास्तवमै दीपक र दिपालाई एउटा थाइत्व दियो। तितो सत्यकै निर्माण, तितो सत्यकै मायाले गर्दाखेरि 6 कान 6 बनायौँ, त्यसपछि वडा नम्बर 6 बनायौँ। यसरी अब हाम्रो दर्शकहरूले हामीलाई जति माया दिनुभएको, उहाँहरूको माया जित्नलाई, उहाँहरूको मन जित्नलाई हामी वर्षैपछि वर्षौँ दिनमा चाहिँ वर्षको वर्षमा चाहिँ हामी एउटा फिल्म निर्माण गर्छौँ भनेर पनि भनिरहेका छौँ। किनभने दर्शकहरूको माया, यति धेरै माया दिनुभएको छ, कमसेकम एउटा चलचित्र बनाएर उहाँहरूको मायाको अलिकति भए पनि ऋण तिरौँ भन्ने हाम्रो उद्देश्य हो र यसरी निर्माण भयो। हामी एकदमै थ्याङ्कफुल छौँ। सबभन्दा धेरै माया गर्ने त यहाँहरू दर्शकहरू हो।
अब जस्तो त्यसमा पात्रहरू छनौट गर्दाखेरि त्यो बेलामा पनि छलफलहरू भयो होला दिपक दाईसँग, दिपक दाई बिच होइन, कसरी छनौट गर्नुभएको थियो?
पात्र चाहिँ हामी एकदमै सोच्थ्यौँ, किनभने जुन मान्छेलाई जुन क्यारेक्टर सुहाउँछ त्यो अनुसार अगाडि बढ्ने हुन्थ्यो। र दिपकजी र म त थिँदै थियौँ, अनि त्यसपछि निर्मल शर्मा दाई जुन गैँडाको रूपले एकदमै परिचित हुनुहुन्छ, उहाँ दाई पनि। र हाम्रो एउटा कुरा कस्तो छ भने यो तितो सत्यमा जो पनि कलाकार आउनुहुन्छ, जो पनि कलाकारले खेल्नुहुन्छ, त्यसपछि एकदम चाँडै इस्टाब्लिस हुनुहुन्छ। भनेपछि क्यारेक्टर चयन गर्दाखेरि चाहिँ मान्छे हेरेर पनि चयन गर्नुपर्छ, किनभने गैँडा भन्ने बित्तिकै एकदम हाकिम भन्ने बित्तिकै एकदमै जायन्ट पर्सनालिटी यस्तो खालको चाहिने भएको हुनाले त्यो सुइटेबल रोलले गर्दाखेरि त्यो क्यारेक्टरसँग त्यो मान्छे म्याच भएको हुनाले चाहिँ एकदमै चाँडै हाइप लिन्छ त्यो क्यारेक्टरले। र यस तितो सत्यमा वास्तवमा फर्केर हेर्नु पर्दाखेरि निर्मल शर्मा दाई आफै चिरपरिचित, रवि शर्मा घाटो, म दिपकजी र राजको त के कुरा गरौँ, यति धेरै माया पाछौँ। सुब्बा साहब पूर्ण थापा, बेमान रवि डङ्गोल, अनि हामीले त्योभन्दा पहिला स्विटी भन्ने एउटा क्यारेक्टर आएको, आज दाजु पुरा डल्लै फेरि यस्तो मजा दियो नि हो, दाजुको पुरा फ्यान हो नि त म, पुरा दिइरहन्छु नि त म भन्ने खालको क्यारेक्टर थियो स्विटीको। त्यो स्विटीको क्यारेक्टर यति राम्रो थियो, यति राम्रो थियो, औ सुब्बा दाजु डल्लै फेरि महाभारतको डल्लै सिन त मैले हेरेँ नि त हो, पुरै डल्लै मान्छेहरू मरेछ नि त हो, कस्तो ऱ्याक भएको नि भन्ने खालकोहरू थियो। एकदमै धेरै मन पराउनु भएको थियो। र फिस्टे, गोपाल नेपाल फिस्टे जो चाहिँ सबैजनाले बाल कलाकार भन्थ्यो, तर तितो सत्यमा चाहिँ हामीले एकदमै एउटा नेता, एउटा देशको भाषा बोल्ने नेता, त्यो नेतालाई हामीले त्यसरी इस्टाब्लिस गरायौँ। त्यसपछि गोपाल अधिकारी भनेर टकेन्द्रको रूपमा इस्टाब्लिस भयो। धेरैवटा यस्तो नाम छ जुन नाम चाहिँ अहिले पनि तितो सत्यले को क्यारेक्टरले चाहिँ गर्दाखेरि सर्वत्र चर्चामा हुनुहुन्छ। हामी एकदमै प्राउड गर्छौँ, किनभने तितो सत्यको बाबुआमा भनेको हामीहरू हो। हाम्रा छोराछोरीहरूलाई हामीले जन्मायौँ, उहाँहरू पहिला जन्मिसक्नु भएको थियो, फेरि जन्मायौँ भन्छु म चाहिँ। जन्मिसकेको मान्छेलाई जन्माउँदा झन् मजा आउँदो रहेछ भनेर खुसी लाग्छ। हामीले गरेका क्यारेक्टरहरूले अहिले पनि सर्वत्र चर्चा पाइरहनु भएको छ।
अब जस्तो धेरै पात्रहरू चम्किए अनि त्यो सँगसँगै आफ्नो ठाउँमा स्थापित भएका छन् होइन हास्य कलाकारको रूपमा। तपाईँहरू दुईजनाको जोडी त्यो बेलामा श्रीमान श्रीमती नै कसरी जुरेको हो?
एकदमै एउटा राम्रो कुरा गरौँ, तितो सत्यको पाँचौँ भागदेखि मात्रै दिपकजी र म श्रीमान श्रीमती भएको हो। तितो सत्यको फर्स्ट भागदेखि 5 भागसम्म, 3 भागसम्म दिपकजी मेरो भाइको क्यारेक्टरमा गर्नुभएको थियो, एकदमै गाउँबाट आएको भाइको क्यारेक्टरमा। त्यसपछि 4 भागमा चाहिँ हामीले यो के अरे क्लिनिक सम्बन्धी एउटा सिरियल गरेका थियौँ। पाँचौँ भागमा चाहिँ दिपकजी र म चाहिँ श्रीमान श्रीमती भएर, किनभने लम्बे रेसका घोडा हुनलाई एउटा राम्रो खालको विषयवस्तु समात्नुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य भयो। र श्रीमान श्रीमती एउटा कस्तो समाजको एउटा यस्तो पात्र हो श्रीमान श्रीमती भनेको चाहिँ, जहाँ नोकझोक जहाँ माया प्रगाढ हुन्छ।
अब 12 वर्ष पुरा गरिसकेपछि अब तपाईँहरूको जुन सम्बन्ध थियो, जुन पात्रमा देखिनुहुन्थ्यो, फेरिँदैछ भन्ने सुन्छौँ, अब कुन रूपमा देखिनुहुन्छ त?
अब श्रीमान श्रीमती भएर 12 वर्षसम्म बसिरहेछौँ, एकदमै एकदमै लास्टै चेन्ज गर्न चाहिँ हामी एकदमै गाह्रो हुन्छ होला, तर पनि केही क्यारेक्टर केही कुराहरू चाहिँ हामी परिवर्तन गर्छौँ, किनभने दर्शकहरूको मायाको लाई साथमा राख्दै हामी चाहिँ मोनोटोनस नहोस्, किनभने एउटै क्यारेक्टर एउटै घरमा मान्छे देख्दा देख्दा बोर हुन्छ नि त भने जस्तै केही अलिकति फुलबुट्टा खालको ड्रेस लाउने हो कि या फुलबुट्टा खालको डायलग बोल्ने हो कि या केही गर्ने हो, केही मात्रामा अलिकति चेन्ज चाहिँ गर्छौँ। तर चेन्जको आवश्यकता पनि भइसक्यो, किनभने धेरैजनाले भनिरहनु भएको छ 12 वर्षसम्म एउटै कुरा हेर्दा हेर्दा मान्छेलाई त्यो लाग्छ भनेर। तर पनि 12 वर्षसम्म म चाहिँ एउटा के प्राउड गर्छु भने, हामी के प्राउड गर्छौँ भने 12 वर्षसम्म एउटै क्यारेक्टर हुँदाखेरि पनि उहाँहरूले हामीलाई यति धेरै माया गर्नुभएको छ कि त्यो मायाको चाहिँ हामी साँच्चै भन्नेमा ऋणी छौँ है।
अब तपाईँले अब यत्रो 12 वर्षसम्म त्यो पर्दामा जब श्रीमान श्रीमती भएर देखिन्थ्यो, त्यो आफै घरमा बसेर हेर्दा पनि कहिलेकाहीँ कस्तो लाग्थ्यो, त्यस्तै भइदियो हुन्थ्यो जस्तो कतिको महसुस हुन्थ्यो अनुभव?
फिल्ममा भइरहेको छ, फिल्ममा श्रीमान श्रीमती नै हौँ, हामी एकदमै असल मित्र हौँ दिपकजी र म। सबैले बाटोमा हिँड्दाखेरि पनि हामीले एउटा घटना सुनाउँछु म। हामी पोखरामा प्रोग्राममा गएको थियौँ, पोखराको प्रोग्रामबाट हामी प्लेन कुरिरहेको थियौँ, डिले भएको थियो प्लेन, अनि कुरिरहेको थियौँ। अनि एकजना बुढाबुढी आउनुभयो र अनि हामीलाई भन्नुभयो, आहा नानी र बाबु त है एउटै घरका मान्छे लग्ने स्वास्नी भएर कति हँसाएका हुन् तितो सत्यमा भनेर भन्नुभयो। त्यतिखेर अब हामीले त्यहाँ नकार्न पनि सकेन हामी श्रीमान श्रीमती होइन भनेर, किनभने उहाँहरूले यति धेरै माया गरेर हामीलाई एक्सेप्ट गर्नुभएको छ कि हामी श्रीमान श्रीमती होइन भन्दाखेरि पनि उहाँ त्यतिखेर पत्याउँदै पत्याउनुहुन्न थियो, त्यति धेरै हामीले माया पाएको थियौँ। भनेपछि त्यो क्यारेक्टरले त्यस्तै बाँधेको छ मान्छेहरूलाई। भनेपछि त हामी यसमा लकी पनि फिल गर्छौँ, किनभने त्यो क्यारेक्टर चाहिँ त्यसमा सुट भयो भनेर। र धेरैले भन्नुहुन्छ दिपकजी मेरो श्रीमान भनेर, हामीलाई त्यस्तो कुरै लाग्दैन। आजकल त इन्टरभ्यूमा दिपकजी तपाईँको श्रीमान हो या दिपकजी तपाईँको बोयफ्रेन्ड हो भनेर भन्दाखेरि नौलो कुरै भेट्दिनँ अब चाहिँ म।
अब नयाँ फिल्म निर्देशन गर्दै हुनुहुन्छ के अरे, अब त्यो कहिलेबाट सुरु हुन्छ त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
भर्खर यसको चाहिँ मजा लिइरहेछौँ वडा नम्बर 6 को, एकदमै मजा पुरै पनि लिइसक्न पाएको छैन, किनभने मोफसलमा अहिले चलिरहेको छ वडा नम्बर 6। वडा नम्बर 6 को एकदम धेरै माया, एकदम धेरै आशीर्वाद पाइरहेछौँ। अहिले यो आशीर्वाद र माया नै लिउँ अनि छ भने माया छपक्क लगाइदियो त छँदैन रहेछ, किनभने दर्शकहरूलाई हामीले भनिसक्यौँ हामी वर्ष दिनमा या 1.5 वर्षमा या 2 वर्षमा एउटा फिल्म चाहिँ दिन्छौँ, भरपुर मनोरञ्जन दिन्छौँ। कुनै पनि टेन्सन घरमा छ या केही छ भने पनि फिल्म हेरेर आइसकेपछि एकदम धेरै हाँस्नुहुन्छ। त्यो वडा नम्बर 6ले प्रुभ गरिसक्यो, 6 एक कान 6मा माया दिइसक्नु भएको छ, ब्लकबस्टर भइसकेको छ। त्यही नै हो, छ भने माया छपक्क लगाइदिए चाहिँ अब दसैँ तिहार सकियोस् अनि धेरै आशीर्वाद लिउँ, आफूभन्दा ठुला मान्छेको आशीर्वाद लिउँ, त्यसपछि अनि दसैँ तिहारपछि चाहिँ स्क्रिप्टमा केही सोच्नुपर्छ। ती हाम्रो नेपाली चलचित्रमा स्क्रिप्ट नै हो मेरुदण्ड, त्यो मेरुदण्डलाई मजबुत बनाइसकेपछि हात खुट्टा लगाउने अनि त्यसपछि विङ्स हाल्ने त आफ्नो ठाउँमा छँदैछ।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।